आज हामी एउटा दुखद घटनाको स्मरणमा यो कार्यक्रम गर्न गइरहेका छौँ। आजभन्दा 5 वर्ष अगाडि र सुन्दर भविष्यको सपना बोकेर अमेरिकामा पढिरहनु भएको हाम्रो आफन्त भाइ हिकारू गौतमले अनायासमा आफ्नो ज्यान जसरी गुमाउनु पर्यो, त्यसको स्मृतिमा देशको लागि केही गरौँ भन्ने भावना राखेर उहाँको परिवार, त्यसमा पनि उहाँको आफ्नो सहोदर बहिनी जसको बाल्यकाल नेपालमै बितेर अहिले अमेरिकामा हुनुहुन्छ हामीले सुन्यौँ, उहाँ आफू लागेर आफैले गोफन्डमी भन्ने संस्था मार्फत अमेरिकामा सानो सानो सहयोग रकम सङ्कलन गरेर नेपाललाई यो गोताखोर कार्यलाई सहयोग पुर्याउन सकियोस् ताकि के भनेदेखि नेपालमा यस्ता दुर्घटनाहरूबाट मान्छेहरूले जीवन बिताउनु नपरोस् अथवा यसको उद्धार गर्ने कार्यमा केही योगदान गर्न सकियोस् भन्ने एउटा रचनात्मक कार्यक्रमका साथ उहाँले अभियान चाल्नुभयो। त्यही अभियानलाई टेवा दिने सन्दर्भमा नै यो फाउन्डेसनको गठन भयो र फाउन्डेसनले धेरै कामहरू वर्षेनी गर्दै आएको कुराहरू एउटा निश्चय पनि हामी सबैले सिक्ने र प्रेरणादायी कामको रूपबाट उहाँले प्रयत्न गरिरहनु भएको छ। त्यही सन्दर्भमा आज हामी यो कार्यक्रममा छौँ। यो कार्यक्रमको बारेमा मैले धेरै भन्नु छैन। हामी नेपालीहरू नेपाललाई बनाउन लागिरहेका छौँ। नेपाल बन्ने नै छ र नेपाल बन्न गाह्रो पनि छैन। दुई तिनवटा कारण, सानो मुलुक, प्राकृतिक बहुविधताले भरिपूर्ण मुलुक, सुन्दरताले युक्त मुलुक, मेहनती र इमान्दार नेपालीहरू भएको मुलुक, यसलाई अलिकति तालमेल मिलाएर गरेको खण्डमा छिटै नै यो वैभवशाली हुनेछ, सुविधा सम्पन्न जीवन बिताउने गौरवशाली नेपाली हुनेछौँ। तर वर्तमानमा युवा शक्ति कुनै न कुनै ढङ्गबाट बाहिर गइरहेको छ। खास गरिकन मध्यम वर्गको परिवार जो पढ्न लेख्नलाई 12 क्लास पास गरिसकेपछि निरन्तर बाहिर गइरहेको छ। बाहिर जाने विद्यार्थीहरू कुनै न कुनै हिसाबबाट नेपाललाई निर्माण गर्ने गरी फर्किने भन्दा पनि उतै सेटल हुने प्रवृत्तिहरू विकास भइरहेको छ। देशको लागि एउटा चुनौतीपूर्ण एउटा अवस्था हो। यस्तो बेलामा यो हिकारू फाउन्डेसनले पनि अमेरिकाको टेक्ससमा नेपालीहरूको बिचमा वा त्यहीँका अमेरिकनहरूको बिचमा यो दुर्घटनालाई सम्झना गरेर केही न केही यस्ता वा योभन्दा ठुला कार्यक्रम निश्चय पनि गर्न सक्थ्यो। मलाई लाग्छ यो कार्यक्रम देशमै गर्ने कुराको मतलब हो राष्ट्रियताको भावना रहेको छ, मातृत्वको भावना रहेको छ र यहाँ केही गरौँ भन्ने र प्रेरणा दिने कुराहरू यसमा लुकेको छ। त्यसैले यस्ता खालका कार्यक्रमहरूले विदेशमा रहेका नेपालीहरूले पनि स्वदेशमा के गर्नुपर्छ, किन गर्नुपर्छ र गर्ने कसरी हुन्छ भन्ने कुराहरूको सन्देश दिएको छ। यो निश्चय पनि एउटा उदाहरणीय र राम्रो काम रहेको छ। अब यो कुरा सँगसँगै नेपाल मूलत भूपरिवेष्टित मुलुक, यहाँ समुद्र र ठुला ताल तलैयाहरू नभएको, तर हामी केही समयदेखि प्राकृतिक परिवर्तनका, त्यसमा पनि हावापानी क्लाइमेटमा आइरहेका परिवर्तन, क्लाइमेट चेन्जले पाइरहेका असरहरू गम्भीरता साथ भोग्न पुगिरहेका छौँ। यस्तो बेलामा भर्खरै गएको असोज 11-12 गतेको अविरल वर्षाका कारणबाट भोग्नु परेको विपत्ति भन्नुहोस् अथवा त्योभन्दा अगाडिका खास खास घटना भन्नुहोस्, यी कुरालाई राखेर हामीलाई एआइजी साहबले केही कुराहरूको जानकारी पनि गराउनु भएको छ। सरकारले, राज्यले विपद नआओस् भनेर ध्यान दिने कुराहरू प्रयत्न गरे पनि हाम्रो मात्र प्रयत्नबाट धेरै सम्भव छैन, जो हामीले भोग्नै पर्छ। तर विपद आइसकेपछि त्यसबाट बचाउनको लागि, बच्न सकियोस् भन्नको लागि गर्नुपर्ने कुरामा सम्भव ध्यान दिन खोजिरहेको छ। यति खोज्दा खोज्दै पनि हाम्रोमा सीमित पानी खोला नालाहरू भएको ठाउँमा पनि गएको साल सिमलतालमा डुबेका दुईटा बसहरू अहिलेसम्म पत्तै नलाग्ने कुरा, त्योभन्दा अगाडि पूर्व गृहमन्त्री तथा मुख्य सचिव भइसक्नुभएका माधव घिमिरे सहितको जीप डुबेको पत्तै नलाग्नेदेखि लिएर यस्ता धेरै घटनाहरूमा हामीले धेरै क्षतिहरू बिहोर्नु परेको छ भने हाम्रा गोताखोरको समस्या अभावलाई पुरा गर्नको लागि अन्तर्राष्ट्रिय गोताखोरहरूको सहयोगमा पनि पत्ता नलाउने खालका प्राकृतिक अप्ठ्यारा विपत्तिहरू हामीले बेहोर्नु परेको छ। त्यसलाई सामना गर्नको लागि खास गरी सशस्त्र प्रहरी बलले इकाइ बनाएरै यो विपद व्यवस्थापन महाशाखा मार्फत कामहरू गरिरहेको छ। भर्खरै मात्रै एउटा दुर्घटना हामीले सुनिरहेका छौँ अथवा हामीले बेहोरिरहेका छौँ। त्यसमध्ये दुईजना होनहार भाइहरू कोशी नदीमा यसको प्र्याक्टिस गर्ने सन्दर्भमा उहाँहरूको देहावसान भयो। त्यसमध्ये एकजना भाइ त मेरै निर्वाचन क्षेत्र झापाको राजवंशी हुनुहुन्छ। उहाँहरू देशको उद्धार कार्यमा केही योगदान गरौँ भन्ने देश सेवाको भावनाले, समाजसेवाको भावनाले यो क्षेत्रमा कामहरू गर्दा गर्दै आफ्नो ज्यान उहाँहरूको अर्पण भयो अथवा समर्पित भयो। उहाँहरूलाई म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र एउटा दुःखद घटनामा हामी हिकारुको सम्झनामा यो कार्यक्रम गरिरहेका छौँ। हिकारुलाई श्रद्धाञ्जली, उहाँको परिवारप्रति संवेदना सँगसँगै त्यहाँ ज्यान गुमाउनु हुने देशसेवक गोताखोरका ती सशस्त्र प्रहरी जवानहरूलाई म श्रद्धाञ्जली र यसको दुःखमा पर्नुभएका सम्पूर्ण परिवारजन र सशस्त्र प्रहरी बलप्रति संवेदना व्यक्त गर्न चाहन्छु। वास्तवमा विपदको प्रतिकार्यलाई सचेतनताका साथ हामी सबैले यसको शिक्षा, यसको तयारी र यसको लागि गर्नुपर्ने सचेतनताका कामहरूको बारेमा तलसम्म ध्यान दियौँ भने केही हदसम्म यसलाई नियन्त्रण गर्न सकिन्छ। र त्यही कार्यमा अमेरिकाबाट आएर पनि आफूसँग भएको क्षमताले दाईप्रतिको श्रद्धा, सम्मान र उहाँको अमरत्व र उहाँको भावनालाई कदर गर्ने सँगसँगै हामीलाई प्रेरित गर्ने र केही न केही समाजको लागि गर्नुपर्छ। त्यसमा पनि जे काममा लाग्दाखेरि उहाँको ज्यान गयो त्यसबाट बच्ने उपाय स्वरूप केही हुन सकोस् भनेर प्रतीकात्मक रूपबाट सकेसम्मको औजारहरू वितरण गर्ने कार्यक्रमको आयोजना गरेर जे काम गर्नुभएको छ यो एउटा उदाहरणीय काम हो। र मान्छेको जीवन स्वाभाविक रूपबाट मृत्युसँग रहेको हुन्छ। हामी सबै मरेरै जान्छौँ, तर मर्दाखेरि पनि समाजको लागि, राष्ट्रको लागि र मानव जातिको लागि केही गर्न सकौँ भन्ने भावनाका साथ काम गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। र आफ्नो जीवन बितिसकेपछि पनि त्यस क्षेत्रमा योगदान दिने परिवारको तर्फबाट बाँकी दायित्व जे निर्वाह गर्नुभएको छ त्यो आफैमा प्रशंसनीय छ।